बोतलहरू कुनै पनि चिजहरू प्रहरीको निषेधित क्षेत्रभन्दा पछाडि, घेराभन्दा पछाडि बसेको प्रहरीलाई क्षति हुने गरी कसैले पनि त्यस्तो चिजहरू नफ्याँकिदिनु होला। हाम्रो अनुरोध छ यहाँलाई।
नेपालको सुनौला भविष्यको लागि भन्ने किसिमको सोच राखेर अब हामी तपाईँ पत्रकार, जनता, किसान, मजदुर सबै राजा ल्याएर त्यसमा अमन चयन र स्वास्थ्य सुरक्षा काम गर्ने कुरा हामी लाग्नुपर्छ भन्ने किसिमको
तर केही गाह्रो गरेर भए पनि वास्तवमा छोरो जन्मिन्छ, अपरेसन गरेर भए पनि नानी निकालिन्छ, कठिन हुन्छ, तर वास्तविक कस्तो हुन्छ त्यो निकाल्छौँ हामी। म मात्रै नेपालीले निकाल्छ। त्यो ठिक कुरा ल्याउनु तपाईँले। यो चाहिँ अलिकति होइन, वास्तवमा
नेपाली जनता।
सरकारलाई चाहिँ अब मैले भनिहालेँ नि, त्यसमा अमाइचन भएन, अत्याचार बढ्यो, भ्रष्टाचार बढ्यो, न्यायाधीशको पक्षमा भए, पक्षमा भए नौजवान रुँदै रुँदै विदेशमा जाने भयो, सिर्जना भयो। त्यसको उद्योग चाहियो, व्यवसाय चाहियो, अनि जिम्मेवार हुनु पर्यो, भ्रष्टाचार गर्नु बाँकी भएन। जनतालाई चाहिँ अमाइचन काम गर्नको लागि अबको देश।